प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा धान उत्पादन विशेष क्षेत्र र स्मृति संग्रहालयको अवलोकन। बाराका नेता कार्यकर्तासँग भेटवार्तामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। हको सरकार मिलेर कानुनी र आर्थिक रूपमा पुस्तकालयलाई बलियो बनाउन आवश्यक रहेको संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। रूपन्देही 3 उपनिर्वाचनमा रविलाई भेट्न नक्खु पुगे राष्ट्रिय स्वतन्त्र पार्टीका आकांक्षी। संविधान कार्यान्वयनको गतिविधिप्रति उपेन्द्र यादव असन्तुष्ट। रेशम बिना सुरु भयो रञ्जिता श्रेष्ठले बोलाएको बैठक। धरानमा रमिता एमालेको बहिष्कारपछि हर्क साम्पाङले अल्पमतबाटै गरे बजेट पारितको घोषणा। मानिसको बुझाइमा विकासको बाधक वन मन्त्रालय भएको जनता समाजवादी पार्टीका सांसद वीरेन्द्र कुमार महतोको भनाई। दुर्गा प्रसाईसहित 50 जना विरुद्धको मुद्दामा अन्तिम सुनवाईको लागि पेशी तोकियो। बारा र पर्साको सुरक्षा अवस्थाबारे गृहमन्त्री रमेश लेखकको चासो, शून्य सहनशीलतामा काम गर्न निर्देशन। गृहमन्त्री लेखकले भने अवैध चोरी पैठारी र निकासी रोक्न समन्वय गरेर काम गर्नुहोस्।